सिक्री चाहिँ सिक्री गामेल घर सिक्री चाहिँ गामेल गा पाँचवटै लाग्ने नाइ मारे मिठो कामे नि सिक्री काश्मीर नि के हो यार बाल छैन यार।
फेरि इसको मन रापा माथा नुइचो काण्ड भइज।
चेचेस मापी के भन्छ भन्नु रन रन पिया भन्नु छ।
गोजी धेर लाम्रो थियो।
नमस्कार पुसाई।
ल ल भगवान भाउ भगवान।
आराम हुनुहुन्छ?
आरामै छु भाउ।
ए अनि आज हाम्रो यो दुबुङको प्रोग्राम कसरी बन्यो पुसाई, यसो दुई चारवटा भनिदिनु र हाम्रो यो कौराको बारेमा पनि केही कुराहरू राखिदिनु नि त, यो कसरी भयो के भयो होइन, हामी कसरी कौरा नचाउन थाल्यो।
ल धन्यवाद। सर्वप्रथम सबैलाई झर्ने नमस्कार। हामी चाहिँ रुम्सी ब्यास नगरपालिका वार्ड नम्बर 4 रुम्सी टोलबाट यो चाहिँ नि के अरे रिसिङ गाउँपालिका वार्ड नम्बर 3 दुबुङमा चाहिँ नि हामी कौरा नचाउन आएको छ। किन कसरी आयो भनेदेखि चाहिँ नि हाम्रो रुम्सेलीलाई धेरै गाउँ धेरै ठाउँबाट चाहिँ चिठी पत्र चाहिँ भएको थियो, तर हामी सबैले चाहिँ नि दुबुङ गाउँ अहिले मितेरी गाउँ भएको छ र यहाँ चाहिँ यो रमणीय छ भन्ने कुरा चाहिँ नि हामी व्यापक भयो। यसैले रुम्सी दुबुङ जानुपर्छ, एउटा मितेरी गाउँ पनि हो, त्यहाँ राम्रो ठाउँ छ, त्यहाँ जानुपर्छ भनेर हामी सबै त्यसरी यहाँ आइयो। र अब हामी चाहिँ नि अब हामीले अहिलेसम्म यो दुबुङ गाउँमा रुम्सीलीहरू दुबुङ गाउँमा चाहिँ चुट्का नचाउन आएको थिएन। हामी यसपालि फर्स्टचोटि दुबुङ गाउँमा चुट्का नचाउन आएको छ र खासै अब रुम्सेलीहरूको पनि खासै राम्रो त छैन, अब जस्तो भए पनि अब राम्रै मानेर सबैले हाम्रो चुट्का के अरे रुम्सी गाउँको भेनाहरु र दुबुङ गाउँको सालीहरुको चुट्का राम्रो होस् र सबैले राम्रो भनोस् र चाहिँ हाम्रो चाहिँ आज र भोलिको दिन चाहिँ एकदम शुभ होस्, हाम्रो चाहिँ चुट्का एकदम कौडा एकदम राम्रो होस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर।
हेलो एभ्रिवान, ल मेरो आजको भ्लग चाहिँ टक्क लोकल माछादेखि यता मेरो पुरानो साथी र नयाँ साथी, कति वर्ष भयो तेरो मेरो साथी भएको, हामी दोस्त भएको
19-20 वर्ष भयो होला।
लगभग भयो होला। जम्मा 19-20 वर्ष। हेलो दाई नमस्ते। ओहो इग्नोर हाने यार दाइले यार।
नमस्ते।
के छ दाई?
ठिकै छ यार मेरो भाइ यार।
हामी चाहिँ आज होइन
हल्का अब मगरको छोरो होइन, अलिकति हान्नै पर्यो। अनि यो लोकल माछा सहित होइन बजारमा छौँ हामी है।
ल गाइज होइन आज चाहिँ हामी दुबुङ जाँदैछौँ। त्यो दुबुङ चाहिँ किन जान लाग्यो भने चाहिँ कौरा नचाउन जान लाग्यो र त्यो कार्यक्रममा चाहिँ टक्क अहिले चाहिँ हामी चाहिँ साथी दाई होइन को को छ रुम्सेली ग्रुपलाई कुर्दै हो। म एक्लै होला है बाहिरको?
होइन, हामी पनि रुम्सेली हो, सबै रुम्सेली
दुई तिनजना हुनसक्छ।
होइन। म चाहिँ ए
होइन, रुम्सेली नै हो।
हाम्रो सुभाषलाई पनि चाहिँ रुम्सेली नै सोचेछ सबैले होइन, किनभने धेरै पहिलादेखि आइरहने मान्छे।
ए ल पहिलेदेखि आइरहने मान्छे होइन, त्यही भएर अब विष्णुकोमा मजा पनि हुन्छ होइन, रमाइलो बेसरी हुन्छ, त्यही भएर अब लगायत अब।
उता गाडी आउँछ, गाडीसँगै अनि हामी चाहिँ जाने। ओहो लक्ष्मण दाई, दाई हजुरलाई भ्लगमा स्वागत छ है। ओ ठिक छ, ल सबैजना आएको अवस्था है अहिले चाहिँ।
रुम्सीबाट चुडे आइपुगेँ, दुबुङ जाँदैछौँ अहिले।
हजुर अहिले चाहिँ हामी नाजिङतिर है। मेरो खुट्टा चाहिँ होइन अघि खोलामा पसेको हुनाले बजातै छ है। ऊ ढुङ्गा नि रहेछ यार होइन। अहिले चाहिँ हामी नाजिङमा गाइस, केटाहरू आउँदैछ है गाडीमा, दुईजना चाहिँ टक्क। अर्को के छ साथी?
चिलो छु म है।
साथीहरू अहिले चाहिँ हामी दुबुङ गाउँ आइसक्यौँ र त्यहाँ हामीलाई स्वागत गरेका छन् यहाँ दुबुङको नानीहरूले। र गाई चाहिँ यस्तै छ। ल फाइनली गाई चाहिँ होइन, मैले चाहिँ ल मेरो हाम्रो सुजन साथीलाई धेरै धेरै सम्झेको छु, सुजन साथी। अनि यो चाहिँ हाम्रो उपेश साथीको गाउँ पनि हो, उपेशलाई नि धेरै धेरै सम्झेको छु। र त्यसै गरी मैले होइन धेरै साथीहरूलाई सम्झेको छु, विजय सबै है गाइज। ल मिलाएर बुझिदिनु होला। र त्यही भन्दै ल गाइज उता कौरातिर लागौँ।
भाइहरू के छ? त्यसै ठिकले हो मिजो भाइ, हो मामाजी, अच्छा ठिक छ। कस्तो लागेछ मामाजी दुबुङ गाउँमा आउँदाखेरि?
एकदम झकास रमाइलो लाग्छ बाबु।
ल पहिलोचोटि हो।
यो पहिलोचोटि आएको।
दाजु ल ठिक छ। रुम्सीलेहरूसँग आउँदा कस्तो लागेको छ तपाईँलाई? ल ल हाम्रो धन सर एकदम ठिक छ।
यो बेसर रमाइलो लागिरह।
कस्तो छ? बुङ्गुरको हो कि खसीको हो?
यो चाहिँ प्योर अमेरिकन।
अमेरिकन। ल ठिक छ। ड्राइभर साहब ठिक छ। गाडीको बारेमा केही बोलिदिनु। मामाजी नमस्कार। ल ल के छ मामाजी?
नमस्कार।
ल मामाजी
सबभन्दा रोटी त मेरो छ होला भान्जा, हेर्नु त।
हो। ल ल मामाजी के छ?
हजुर ठिक छ हजुर।
ल ल बाजु हिले कुना त्यसो दुबुङको खानपान ठिकले?
हजुर ठिक छ, एकदम ठिक छ। रोटी जिउनी छ,
ठिकले अरू।
धान ठुक्ने छ।
ल भाइ है ठिक छ है। ल मामाजी ठिक छ। कस्तो छ दुबुङको बसाइ? दुबुङको छ काका ठिक छ। के छ यहाँ दुबुङको खानपिनहरू कस्तो छ? रोटी। ल ल दाइ
काखै
काकै ए आज काकै म्याका कस्तो काका हिले नको त धेरै पछि रुम्सिला धेरै पछि डाँक्यो सँग झन् डुम्ला रुम्सिला घाटाको माडा झन् कुराले रुम्सिला घाटा रमाइलो छ नि राणा हो भेनाजु। ल कस्तो छ भेनाजु? ठिक छ।
हेर्न यहाँ
के हो?
चिसो हो।
ल ठिक छ। हो नमस्कार पुसाइ है।
ल नमस्कार बाबु।
ल कस्तो छ?
खालि दुबुङ लाङ कानुन लागि चाहिँ नयाँ गाउँ, नयाँ नयाँ लिन त होइन, सेन्ना मात्र होइन।
नयाँ गाउँ नको रेन्ज हाल्नु मात्र आएर
आहा
कानु रुम्सिलाङ सेन्डा मरा कि कुटाले पुसाइ सेन्डा मरा मिसलाङ।
सेन्ना मात्र आएको पहिलो लोटौँ र मलाई पुरानो लोटौँ
ल नको पालो चाहिँ मरा।
कानी थाडी चिम मारेको
ल ये मिसो दोरे आधा मात्र रोटा र
रोटा मे मासु मे रक्सी मे आधा जे मखालिन
काटे यहाँ बनाएको ए पुसै आरामले।
जे हजुर आरामै।
ल हि गामी पुसै हानाले।
अब काम भरत माथि भरौँ चाहिँ हाँगा चाहिँ बाबु।
ल ल ए आला मिलाने धरि गले है पुसै।
ल ल ल राहुल।
ल ए
साथीहरू कस्तो लाग्यो होइन?
हाम्रो भ्लगर सुभाष साई ठकुरी है।
आजको मेरो भ्लग चाहिँ बिचमा डन्ने गर्छ है गाइस। कस्तो लागिरहेको छ?
के छ, के खाइरहेछ साथीले?
रोटी, सेलरोटी
रोटी। रोटी चाहिँ के को होला साथी?
पिठोको होइन, मकै के अरे चामलको।
कोदोको? म चामल रोटी। ल ठिक छ, खै रोटी यति हो, यति नै दिएको हो कि सकिसक्यो हो?
सकियो।
ल ठिक छ। ल हाम्रो यता ल मामाजी के छ, आराम हुनुहुन्छ?
एकदम आराम।
ल रोटीहरू खाइरहनु पर्छ है। मामा यता ठिक छ नि एकदम।
हजुर एकदम खानपिन भयो।
ल ठिक छ।
डुबुङ्गाको साले।
ल साउजी, हाम्रो गाडीको साउजी हो, हामीलाई यहाँसम्म ल्याइदिएको नभनौँ, सुनेसम्म ल्याइदिएको। ठिक छ, आरामै छ नि होइन, झ्याप भएन नि। नमस्कार पुसाई।
नमस्कार, म कोडोको जाँड खान्छ हजुर।
कोडोको, कोदोको होइन कोडोको। ल दाजु ठिक छ नि दाजु? ल के खाइरहनुहोस् दाजुले?
रोटी मासु
ल ठिक छ। ल दुबुङ गाउँको रोटी मासु कस्तो रहेछ दाइ?
टमेटो गुलियो गुलियो।
ल ठिक छ। नमस्कार मिजो भाइ।
धन्यवाद।
ल ठिक छ मिजो भाइ। अनि हिले मिजो भाइ
सेल रोटी चाहिँ
पिनो प्लानिङ हिले डाको पेसेर टाइगर ठिकै नि होइन?
खै वार्ड।
नाको सुनेर गोसा सान्टो आयो झन्। नमस्कार भिनाजु, आराम हुन्छ?
नमस्कार, एकदम एकदम एकदम
कति बसीको होला तपाईँको कौरा यहाँ? अब धेरै बसीको होला कौरा।
धेरै हो,
कति वर्ष भयो होला तपाईँले कौरा ननचाउनु भएको?
भएन 4-5 वर्ष
चार अलि धेरै होला, 6-7 चाहिँ भयो होला।
भयो
ल ठिक छ नि होइन?
सबै भन्नु
एकदम चिसो हो।
के हो यो? चिसो हो? ए धेरै सुध्रिनु भएछ हाम्रो भिनाजु। ल
चिसो
नमस्कार निभा,
नमस्कार भाग्यमानी, आनन्द एकदम च्याप्टा।
आराम हुनुहुन्छ निभा? ए कता आउनुभयो निभा तपाईँ आज? कता आउनुभयो आज?
आज दुबुङ गाउँमा आएको चुट्का नचाउनु है, करुवा नचाउनु।
हजुर, हामी कुन ठाउँबाट आएको अहिले दुबुङ गाउँमा चुट नचाउन?
हामी रुम्सी गाउँबाट आएको।
ए अनि यो कौरा हामी कसरी नचाउन सुरु गर्यो निभा भनिदिनु नि त दुई चारवटा कुराहरू।
करुवा भनेको हाम्रो बाउबाजेको पालैदेखि नै यो हाम्रो आदिवासी जनजातिहरू मगरहरूको, मगर गुरुङहरूको यो एउटा मौलिक नाचहरू हुन्। यिनीहरू करुवा भनेको यो गुरुङ मगरहरूको पुरानो नाचहरू हुन्।
त्यही एउटा संस्कृति बचाउन हामी रुम्सीलेहरू लागि परेछौँ र आज दुबुङ गाउँमा आइपुगेछ होइन निभा? ल धन्यवाद निभा। ल यहाँ हाम्रो दुबुङ गाउँको चाहिँ बाजे हुनुहुन्छ।
मेरो यो ससुराली गाउँ पनि हो। हजुर हजुर, नमस्कार।
नमस्कार बाजे है। आज रुम्सीलेहरू दुबुङ गाउँमा चाहिँ चुट्का नचाउन आइरहेको छ, तपाईँलाई कस्तो लागिरहेछ र यो चुट्का चाहिँ किन नचाउन आइन्छ र कसरी नचाइन्छ भन्ने तपाईँले दुई चारवटा कुराहरू भनिदिनु।
होइन, अब यो मलाई त अब तपाईँहरू आउनुभयो, तपाईँहरू आउँछु भनेर हामीले खबर पायौँ होइन।
हजुर हजुर
हामीले खुसी भएर तपाईँहरू आउनुहोस्, आउनु भन्नेलाई चाहिँ हामी रोक्ने कुरा आउँदैन भन्ने तरिकाले आउनुहोस् भनेर आह्वान गरेँ होइन। यो करुवा भनेको चिज चाहिँ अब उहिले बाजे दिदी बाजेहरू हाम्रो परम्परा यो मगर गुरुङहरूको, विशेष गरी मगरहरूको उहिले बाजेको पालाले पुर्खादेखि नाचाएर आएको हुनाले हामीले पनि ल यो परम्परा चाहिँ धानौँ त नि भनेर अहिलेको युवाहरूले पनि त्यही सुरु गरेको जस्तो लाग्छ मलाई।
हुन्छ। अनि रुम्सीलेहरूले कति पहिला पनि रुम्सीलेहरू आएको थियो कि पहिलोचोटि हो भयो?
मैले त अहिलेसम्म चाल पाएको थिइनँ रुम्सीको आएको त हामी पहिलोचोटि हो। हामी चाहिँ रुम्सीमा गएर नाचायौँ होइन, रुम्सीमा गयौँ, तर अहिलेसम्म रुम्सीले हामी दुबुङमा आएको जस्तो मलाई लागेको छैन, अहिले पहिलोचोटि जस्तो लाग्छ मलाई।
हजुर हजुर। ए रुम्सीलेहरू चाहिँ यो पहिलोचोटि चाहिँ यो दुबुङ गाउँमा चाहिँ पहिलोचोटि नचाउन आएको।
हजुर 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 हजुर।
अनि रुम्सीलेहरू अब आउँदाखेरि तपाईँहरूलाई कस्तो लागिरहेछ त नि यो दुबुङ गाउँमा आउँदाखेरि?
होइन, हामीले त एकदम खुसी लागेको छ, खुसी लागेको छ।
हजुर
तपाईँहरू घनत्व आउनु भएको छ, तपाईँहरू पनि खुसी भएर आउनु भएको छ र यस्तै त्यो खुसीको खुसियाली मनाएर भोलि पनि त्यस्तै खुसी मनाएर छुटौँला भन्ने, छुट्ने जस्तो लाग्छ मलाई, त्यो आशा छ त्यो।
हुन्छ हुन्छ, धन्यवाद।
ओए ब्लगर नरिसान त खान त भनेको के?
मलाई चाहिँ धुन्लाले रिस उठाइरहेको छ, हालिदिन्छु म अलिकति।
नाटक नगरे। यसले चाहिँ आज होइन मेरो पुरै भ्लग गरिरहेछ क्या है।
जे होस् रमाइलो रमाइलो छ यो मान्छे होइन।
किन मेरो
ओए ओए उता हेर्न, ओए ओए, अनि साथीको भ्लगमा नि भ्लग गर्न कस्तो हुँदो रहेछ त तँलाई?
यो एकदम मैले मेरो साथीले त जहिले पनि साथ सपोर्ट गरिरहेको छु होइन। अब सुभाषको भ्लगमा म त धेरैचोटि आइसकेको छु होला। जे होस् रेगुलर भ्युवर्सहरूले चाहिँ मलाई चिनिरहेको हुनुपर्ने हो के अरे, तर अब नयाँ नयाँ सब्सक्राइबरहरू अब भ्युवर्सहरू रहेछ भने अब नचिन्न सक्ला होइन।
दाइ चिन्छ।
त्यसको लागि चाहिँ मेरो नाम चाहिँ विष्णु थापा मगर, त्रिवेणी एल्युमिनियम केमिकलको चाहिँ म प्रोपाइटर होइन।
त्रिवेणी त्रिवेणी एल्युमिनियम साउदी हो है।
तपाईँहरूलाई केही अब यस्तो घर सम्बन्धीको फलाम एल्युमिनियम र स्टिल सम्बन्धीको केही काम रहेछ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हाम्रो घर यो चाहिँ ढुक्क टाइपको मान्छे छ कि, यसले चाहिँ हाम्रो घर नै बनाएको होइन, त्यो सामानहरू चाहिँ यसले हालेको, ढुक्क हाल्छ कि, राम्रो हाल्छ, त्यही भएर सम्झिनु होला गाइज। ल।
Hello hello everyone, good morning है सबैजनालाई। दोस्त हाई भनिदेऊ।
हजुर हाई।
ल गाइज है, आज डे 2। हिजो राति आएर चुर्का खाना साना कति बजे खाथ्यौँ हामीले खाना?
हजुर हजुर, 12 बजीतिरै होला।
12 बजे गाइज होइन, 12 बजे खानासाना खाएर अनि चुर्का नचाउँदा यताउता गर्दा 2:30 बजे थियो। निदाउने भनेको 3, 3:30 बजे, जम्मा 2 घन्टा सुत्यो होला है।
हजुर,
यो चाहिँ दरो सुत्यो होइन, यो मुला चाहिँ अलिक झ्याप भएको थियो कि होइन।
म त नचाउने ठाउँमा सुतेको नि।
अनि ठिक छ है। ल अहिले चाहिँ हामी दुबुङ गाउँको भ्यू टावर हेर्नु जाँदै गाई चाहिँ होइन, जाडो महिना जस्तो कुहिरो चाहिँ दामी उडिरहेको छ कि यहाँ पछाडि है। आनन्द हावा पनि चलिरहेको छ।
जुङ्गा काटेर आउन नभ्याएको नि यसरी बिजी मान्छे, जुङ्गा काटेर आउन नभ्याएको।
के अरे र दयाङ राईको पनि जुङ्गा हुन्छ र आउँछ र विष्णु लास्ट आनन्द छ है।
हजुर,
यस्तो के हावा चल्यो, जाडो जाडो भयो है।
एकदम दमाने भएको भए चाहिँ एकै बिहानै उठेर चाहिँ पख लाउनु पर्थ्यो। यहाँ त आनन्द। राति त जाडो पनि भयो यार मलाई एकचोटि त।
कम्मल ओढ्यो मैले नि यार होइन, चिसो छ कि गाइज। फुटाइदिन्थ्यो र।
फट्किदिनु पऱ्यो कि।
ल दाजु
धन्यवाद, thank you. बाटो कुन हो?
हजुर दाइ यता यता रेलिङ छ कि। उफ विष्णु
हजुर, ऊ यहाँ त सोलर प्यानल रहेछ नि त है।
छ नि हेर्नु, यस्तो दामी छ। ल
गाउँलेलाई पुग्ने हो कि हो।
हामी उक्लिँदैछौँ गाइज। आउँदा आउँदै गर्दा धुसी लागेको अवस्था, ए कुहिरो उड्यो, यस्तो देखिन्छ है कुहिरो उड्दा, केही देखिँदैन। अब माथि भ्यू टावर गएको अर्थ हुँदैन गाइज है, त्यही भएर हामी चाहिँ फर्किनेतर्फ लाग्यो होइन।
हजुर,
ल अलि दिउँसो हामीलाई होइन।
दिउँसो खाना खाएर रेस्ट टाइममा आउने हो।
Yes guys, back to village.
Hello and hi, good bye.
Hello and
lighter यहाँ
रुम्सेको भेना महलैमा आउँदा
एउटा सानो लगाइदेऊ गतिलो।
नारी साबी नि ससुर त हङ्ग्रा नाम हुमी नामी होला किली लेखनको आधारमा चाहिँ किली क्या कान्छो ओ त्यो परे झन् जो हरिके झन् लेख्छ झन्
कसरी पुग्नुपर्छ? कसरी पुग्छ? ओ
तेन परे सासु रात बेला साली है गोरा गाली दिने किन जागर मारा सेट्टै पऱ्यो नि लारा खुरुमे नि बापर काबर छ है कुकुर काटेको
एकदम कार्यक्रम भइरहेको।
चे दारी छिमे
ए नानीको सम्झाउ जितेर मना।
कहाँ फलमाले तर देखो नारी
बिहा।
इलाधारी र
साबुन साबुन।
ए के भन्छ?
काची किसे पनि त सुने पुला।
दिशा चाहिँ दिनले आज खाली मात्र
दिशा जति डुबुङ डुबुङ नामा काल्लेछ के हो?
खोला मारि क्या रेच बाखा लाडी लगो।
रे त थपक
ओ जेठु ओ बाजे नि इटो सान्नु के हो?
ए बाबु
मिला डेर खाले।
नाना फेरि
लुम्रे सिमगढ खोल्ने नि त नि सेमगढ खोल्ने अब।
रुम्सी।
बुढा नकल परेको मिमी चाहिँ माले भिन्दै जाए त। कुलाले चाहिँ भित्री पुलिस। ओसी कुट्टा दिएर उनके मुदल चाहिँ माले चाहिँ तनाकमा थन्छ।
विष्णु तेरो त खुबै निस्कियो त गीत त अहिले त।
एक बोतल चढाउँ, गीत जति पनि गीत आउँ।
ल
एक गयो कि गीत आयो।
अहिले चाहिँ हाम्रो खाजा ब्रेक हो नि त।
यस बस।
ल टिका लाउने कार्यक्रम हुँदैछ। होइन
बुकी मान्ने बुढी हुन्छ बुमी यार।
टिका पुगिदार छ नि त जो ठनो मालको दिन्न
माहान्ने क्या साँच्चै अलिक गिन्नु जम्मै के बुढाको गिन्नु त माहान्ने क्या। सिक्री चाहिँ नि सिक्री गामेल गऱ्यो, सिक्री चाहिँ गामेल कहाँ पाँचवटै लाग्ने नाइ मारेल मिठो कामे नि सिक्री कास्मे नि के हो यार, बाल छैन यार। तँलाई बुढी हो।
ल पर्दैन लाइटर, यो त अति गर्छ। टिका लगाइदिनु न। नमस्ते।
ह्याप्पी दसैँ है सबैलाई। टिका लगाएपछि दसैँ भएन। कुडी से सालीकले यार।
त्यो चुरोट चाहिँ होइन, चक्लेट पनि होइन।
निमा लाइटर, निमा लाइटर।
ल खाजा आएको अवस्था विष्णु डन। ल दाजु, दाजु, दाजुले सुन्नु भएन। उता चाहिँ अझै टिका लाउँदैछ है गाइज।
होमवर्क के खस्यो यार।
विष्णु त चाहिँ के कुरेको हो? कुखुराको? कुखुरा यो त खसी हान्न होइन, त्यही भएर हो। ल ठिक छ ठिक छ। अब ठकुरीको छोरो पर्यो है, खसी लभर, खसी खाइन्छ हामी। दाइ कस्तो भइरहेछ चुट्का? रमाइलो, धेरै रमाइलो छ नि होइन?
काठ बेला दुध धरिरहेको है मगाले फेरि।
ल साथीहरू सुरु गरे खसीको मासुबाट।
राम यहाँ नि नाचो।
नम्मी मन।
हेलो हजुर अङ्कल। ए त्यो उसहरू हालेर आएको छ कि आज चाहिँ आएन केटाहरू, म नि यता बाहिर छु, भोलि चाहिँ भ्याइदिन्छु। हजुर अब ढोका मात्रै बाँकी हो। अब।
ए बाबु मात्र त क्या इसको चाहिँ भिन्न ले त खै त अब बा ngaजा डेमाल कि बा बुढा डेमाल छैन इसकोमा पनि दिनु होला।
मन कुट्टा नुवा नुवा पाना पाना मारि ना काय खल खल।
मजाले।
माले इटा नुवा किन पाना।
ल याले गुजी गुजी कानी।
गोजी छुपर। अन्दाज भयो गोजी छुपर। माथिन मैला भित्र जान्छ
अनि
कुत्र कुत्र लिएर माले ममर लिएर मञ्च बडा बडा लिने है।
होला दार्जिलिङ
चुटुङ क्यो मिल्के क्यो।
मकै बाटोमा आमा त्यो
छिमिन त राजे क्या मके बारा नुले आला।
मकै जेउरा।
जुडे मके बेसी क्या नानीको। फेरि इसको मन रापा माथा नुइछ काण्ड भइछ।
चेचेस मा पिमी के भन्छ भन्नु राना राना पिया भन्नु जान्छ।
गोजी धेर लाम्रो थियो।
पुमुजियो देख पर्छ क्या इमान्दार मसु ने दिले फेरि।
लमन बेलुका देउरा झिकाएर।
ओ दुबुङ गाउँको नानीको कति राम्रो जोबाना आँखा लोभी मन पर्ने भयो।
मिनी बिस्की पाडन खेल्दै ताई लाल छोरा।
से त हिसाब किन मखाली हिसाब न मान्ने
कान्छै
बेला।
ए चौधानी ए चतुर्दशी पूर्ण चन्द्रमा है चतुर्दशी चतुर्दशी निशानी फेरि भने काट आउँसी चतुर्दशी काट पूर्ण चतुर्दशी
ल वर्ष आउँछु।
यसको पूर्ण चतुर्दशी बसेको भने
ए भगवान।
ए गाउँको नानीको कति राम्रो जोबाना आँखा लोभे मन पापी भयो।
ल भाइहरू कस्तो भयो चुड्का? कौरा कस्तो भयो? दामी भयो? वाइल्ड भयो?
सोचेको भन्दा बवाल हो।
ओइ ल ल बस। ओइ। माया।